हेलो नमस्ते सबैजनालाई। आज बुधबार, हाम्रो चाहिँ बिदा हो 2 दिन, बुधबार र बिहिबार बिदा परेको छ यसपालि। आज थोरै साइक्लिङको लागि थोरै टाइम पास गर्नुलाई, रुममा बस्दा बस्दा अलिकति बोरिङ भयो, अलिकति अल्छी लाग्यो, त्यही भएर साइक्लिङको लागि हामी तिनजना जाँदैछौँ। एकजना फिलिपिन्सको दाई हुनुहुन्छ साथी, अनि कुमार, म। सोल्टी चाहिँ अब अलिकति हाम्रो कामको रुटिन अलिकति यो हप्ता चेन्ज भएकोले गर्दाखेरि सोल्टी बाहिर हुनुहुन्छ। हामी हिजो मात्रै रुममा आइपुग्यौँ र हामी चाहिँ नजिकै अब थोरै रिफ्रेसमेन्टको लागि जाँदैछौँ साइक्लिङ। हल्का अब लगभग खासै घाम छैन अहिले चाहिँ, शीतल शीतलै छ मौसम चाहिँ। र अहिले चाहिँ अब ठ्याक्कै कति बज्यो, ठ्याक्कै 5:43 भएछ है। अब हामी यहाँबाट साइक्लिङको लागि निस्किन्छौँ। ल भिडियो हेरिदिनुहोस् है त पुरा। Say hi to my friends.
Hello, hi. Namaste. We are going to outside, going biking together with my friends Indra from Nepal. Luke, no.
He's outside now. Kumar.
Kumar.
Hi भन्दै ल हामी तिनजना जाँदैछौँ है त। ल स्टे कनेक्टेड है।
रोकेर रोकिँदैन माया मेरो, छोडेर छुट्दैन माया मेरो, रोकेर
हाम्रो सोल्टीको साइकल चाहिँ आज साथीले राइड गरिरहेको छ,
We are going around.
हामी सोल्टीलाई मिस गरिरहेको छौँ है त। ल हाम्रो लोक सोल्टी। ल अब हाम्रो राइड सुरु भयो है। ल
रोकिँदैन माया मेरो,
आज हामी टिमेङ गर्नु भन्ने ठाउँतिर जाँदैछौँ तिनजना। सोल्टीको साइकल आज फिलिपिन्सको साथीले राइड गर्दैछ। आज सोल्टीलाई मिस गर्दैछ हामी चाहिँ, सोल्टी बाहिर हुनुहुन्छ, नेक्स्ट टाइम हामी सँगै हुन्छौँ। उकालो पो रहेछ त हौ यहाँ त है, उकालो रहेछ।
Cheers! Pocari Sweat. If you tired, drink Pocari.
Thank you for the cold drinks.
You're welcome.
हामी कोल्ड ड्रिङ्क खाइसकेर फेरि सुरु गऱ्यौँ है त यात्रा। थोरै घुम्नको लागि आएको छौँ र फिलिपिन्सको दाइ।
So, we are now in Dimyong Port.
Yes,
From our company to Dimyong. Then afterwards, then go back.
हामी चाहिँ यहाँ घुम्नु पऱ्यो आज। कुमार अगाडि छ। यो लोकेसन चाहिँ अब हामीलाई चाहिँ राम्रो थाहा थिएन, दाइले भने हो। आइपुग्नु लाग्यो है अब। ल आइपुग्यो है टिमेङ पोर्ट। यहाँ साइकल पार्किङ गरेर हामी लाग्छौँ। अनि ल को हमसङ कमन भन्दो रहेछ है, पोर्ट रहेछ। फर्स्ट टाइम आइँदैछ, जस रमाइलो ठाउँ रहेछ। ए हामीलाई त थाहा थिएन, यो फिलिपिन्सको दाइले भनेर मात्रै थाहा भएको। आज हामी आएको छौँ घुम्नलाई। उहाँ देख्न सक्नुहुन्छ जहाजमा वहाँनिर छ, ठुलोमा अलिक ठुलो रहेछ हौ जहाज त। यस्तो छ ठाउँ है। हामी जाँदैछौँ थोरै, अब भित्र जानु मिल्छ मिल्दैन त्यो चाहिँ अब थाहा छैन, तर थोरै अब यसो घुमेर दृश्यहरू हेर्ने अनि जाने हो, रुमतिर फर्किने हो। म्युजियम जस्तै रहेछ यहाँ, उनीहरूको ट्याङ्क पनि राखेको छ है। यो अब यसको बारेमा राम्रो थाहा छैन सन्चै है। यहाँनिर इन्फर्मेसन सानो खालको कुन्टे जहाज छ। यहाँनिर फाइटर विमान जस्तो पनि छ है। अब के हो यो, फाइटर विमानै त होला नि सायद। म्युजियम जस्तै राखेर, म्युजियम जस्तै रहेछ, त्यस राम्रोसँगले राखेको छ यसरी। यतातिर छ अर्को ट्याङ्क है। ए एकदम रमाइलो ठाउँ रहेछ है यो।
Ito naman, ito,
ल
amphibious.
7:15 भइसक्यो है, त्यही भएर अलिकति लेट भयो। यहाँबाट जाने हो माथि, यहाँबाट सिँढी छ माथि जानको लागि। यस यो चाहिँ फ्री रहेछ यहाँनिर, यो चाहिँ फ्री रहेछ यहाँनिर, पैसा लाग्दैन है घुम्नको लागि। माथि गएर मजाले दृश्यहरू हेर्न सक्नुहुन्छ, सब हेर्न सकिने रहेछ। यस पैसा नलाग्ने रहेछ। बिहान 10 बजेदेखि 3:30 बजी खुल्ने रहेछ, 3:30 बजीसम्म खुल्ने रहेछ यो चाहिँ पार्क चाहिँ, यो पोर्ट चाहिँ। अनि यसमा चाहिँ बिचमा 12देखि 1 बजीसम्म चाहिँ यहाँको लन्च टाइम रहेछ। त्यतिखेर चाहिँ अब बन्द हुन्छ। एकदमै रमाइलो ठाउँ छ है। माथि यहाँ बस्ने अलिकति ठाउँ छ, ट्रेडिसनल खालको, यहीँको कोरियाको अलिकति यहीँको कलात्मक खालको एउटा ट्रेडिसनल खालको कला पनि छ यहाँ माथि। त्यस रमाइलो छ है। यो साइडबाट पनि जाने ठाउँ, ए यहाँनिर, ए यहाँबाट माथि जाने हो। भित्र छिर्ने ठाउँ पनि रहेछ। ल यो चाहिँ एकदम मजाको ठाउँ छ रहेछ। त्यस फर्स्ट टाइम आइयो, थाहा थिएन। नेक्स्ट टाइम चाहिँ हामी अब यसको भित्र एकचोटि गएर घुमघाम प्लान गरेर आउँछ हामी। माथि दुईजना आर्मीहरूको शालिग पनि बनाएर रहेछ। माथिबाट एकचोटि थोरै परको दृश्य थोरै लिइदिउँ है त, कस्तो रहेछ फगैँचाबाट। हामी चाहिँ नेक्स्ट टाइम हामी टाइममा आएर यो माथि चढेर चाहिँ दृश्यहरू लिन्छौँ। र माथि यो पोर्ट के अरे उसमा चाहिँ चढ्नु पाइएन है, त्यही अलिकति नरमाइलो भयो। उहाँ सानो जहाज आइरहेछ। ल के हो, फिसिङ गर्नेहरू के हो, फिसिङ गर्नेहरू रहेछ है। ल ल हामी कस्तो कन्फ्युज भएको है, हामी कस्तो झुकेको। ल यो चरा जस्तो भनेको त रियल चरा रहेछ, अहिले कराउँदा मात्रै थाहा भयो है, रियल चरा रहेछ ऊ, हल्लिँदैछ अलिअलि। हामी कस्तो नमजा गरी झुकेको, अघि नचली बसिरहेको थियो है। त्यो उयो हामीले चाहिँ सोच्यौँ माथि त्यो आर्ट होला अलिकति त्यो बनाएर गजुर जस्तो राखेको होला भन्दा नि त रियल चरा रहेछ है। नराम्रो गरी झुक्क्यायो हामीलाई। फेरि सेतै छ है माथि त्यो उस पनि, त्यसको कलर पनि, त्यही भएर अलिकति झुक्क्यौँ हामी। म्युजियममा जस्तै गरेर राखेको रहेछ। यो चल्छ चल्दैन यो चाहिँ थाहा छैन है। अब यहाँ कोही कोरियनहरू भए त अब सोध्नु सजिलो हुन्थ्यो, तर अब हामी हेरेरै अब त्यतिकै फिर्छौँ सायद। खुल्लै छ। ए खाने बानीको सुविधा रहेछ यहाँनिर पब्लिकको लागि।
खाइदिउँ हो।
हुन्छ, खाँदा खाने बानी त होला नि। ल
बाबरी रङ्गमा रङ्गिएर, बाबरी रङ्गमा रङ्गिएर,
सार्वजनिक पनि छ टोइलेट है। यो भाइ के हो यहाँनिर भित्र प्लेयरहरू जस्तो उयो पनि राखेको, फोटो पनि राखेको रहेछ यहाँनिर, फोटो पनि उ गरेर राखेको रहेछ। सायद यो बेसबलहरूको फुटबलहरूको चर्चित खेलाडीहरूको फोटो हुनसक्छ है। ल उहाँ पर बच्चाहरू अलिअलि खेलिरहेछ है, एकदम मजाको ठाउँ रहेछ। फर्स्ट टाइम आयो, खुसी लाग्यो। कोरियामा सबै कुरा राम्रो लाग्छ है। सबैभन्दा राम्रो कुरा चाहिँ यहाँको रुल्स कानुन, एकदमै रुल्स अनि कानुन एकदमै राम्रो लाग्छ है। यस यहाँको मान्छेहरू एकदमै पोलाइट अनि एकदमै अनुशासित हुन्छ। यस एकदमै राम्रो लाग्छ कोरियाको। सबैभन्दा राम्रो प्लेस भनेको चाहिँ यहाँको ल हो, कानुन। यस यहाँनिर अर्को सबैभन्दा अनि राम्रो पक्ष चाहिँ के छ भने मलाई अनि अर्को एउटा कुरा छ है, सार्वजनिक टोइलेट है। यो चाहिँ तपाईँ जहाँसुकै गयो भने तपाईँले हाम्रो देशमा जस्तो पैसा तिरेर तपाईँहरू अब सर्ट लङ टोइलेटको लागि युज गर्नु पऱ्यो भने पैसा तिरिराख्नु पर्दैन। यहाँ चाहिँ हरेक ठाउँ ठाउँमा तपाईँको सार्वजनिक टोइलेटहरूको चाहिँ शौचालयहरूको चाहिँ एकदमै व्यवस्था चाहिँ एकदमै राम्रो लाग्छ। यहाँनिर नराम्रो पक्ष भनेको मैले लगभग पाएको पनि छैन। त्यस एउटा कुरा त्यही हो, मेहनत बढी गर्नुपर्छ। अलिकति काम हामीलाई अब काम चाहिँ गाह्रो लाग्छ है गर्नुको लागि, त्यति मात्र हो। हामी अलिकति अल्छी भएर होला सायद। यहाँ चाहिँ एकदमै बयान गरेर साध्यै छैन, हरेक कुरा राम्रो छ यहाँको, खानादेखि लिएर हावापानी पनि ठिकै छ। गर्मीमा अलिकति गर्मी हुन्छ, जाडोमा अलिकति बढी जाडो पनि हुन्छ है, हिउँ पर्छ एकदमै। ल ए दामी आर्ट रहेछ यहाँनिर है। डल्फिन माछाहरूको थोरै आर्ट गरेर राखेको रहेछ यहाँनिर, ढुङ्गाको उयो। यहाँ बिचमा स्टार फिस पनि छ है। थोरै रिफ्रेसमेन्ट भयो है। ल है, मजाको ठाउँ छ। ल यहाँ छ कुमारी, कस्तो लाग्यो तँलाई? थोरै दुःख गरेर आइयो है।
यति नजिकै रहेछ, यति राम्रो राम्रो ठाउँहरू।
हामीले थाहा नभएको है, हामीलाई त्यो थाहा नभएको मात्रै लोकेसन। हामी त्यो रुममै धेरै बसेर हो कि यसरी घुम्नु पर्ने रहेछ कहिलेकाहीँ, अनि मात्रै थाहा हुन्छ कि ठाउँ। ल हामी नेक्स्ट टाइम अब फेरि सोल्टीसँग पूर्ण भाइसँग आउँछौँ, अरू भाइहरू पनि आउन सक्छ सायद। अर्कोचोटि फेरि मजाले भिडियो बनाउँला है। पनि छ है, पार्किङ गरिरहेछ जहाजहरू सानो खालको। अहिले यहाँबाट अब राम्रो देखिँदैन है, अब मेरो फोनको अब जुम त्यति राम्रो छैन, जुम गऱ्यो भने राम्रो भिडियो पनि आउँदैन है। ल दामी भयो, थोरै दुःख गरेर आएको। एक घन्टा कति घन्टा हिँड्यौँ हामी, लगभग 2 घन्टा, 2 घन्टाको यात्रापछि त्यस रमाइलो भयो। यो चाहिँ किम्पोको एउटा म्युजियम जस्तै पार्क रहेछ भनौँ न। म्युजियममा त अब यो
म्युजियम जस्तै बनाएर रहेछ।
म्युजियम भन्नु त मिल्दैन, यो पार्क खोङ्गन हो, पार्क हो है, खोङ्गन भन्छ अब कोरियन भाषामा। अब कतिपय अब नेपालमा हुने अब अरू साथीभाइहरूलाई त थाहा नहुन पनि सक्छ है। अब कोरियामै हुने अब कोरियन भाषा अलिकति पढेको जान्नेहरूले त अब त्यो हामीले भन्दा राम्रो उनीहरूलाई थाहा छ है, भनिराख्नु पर्दैन। खोङ्गन भनेको चाहिँ पार्क है।
रहेछ नि त।
किम्पो हामसङ खोङवान उहाँनिर उसमा पनि दिएको छ है त्यो। ल फ्रन्टबाटै जुम गरेर थोरै देखाइदिउँ भनेको भएन, ब्याकबाट मात्रै हुने रहेछ। उहाँनिर पनि त्यो जहाजमा पनि दिएको छ, उहाँ बोर्ड राखिदिएको छ किम्पो हामसङ खोङवान।
रोकेर रोकिँदैन माया मेरो, छोडेर छुट्दैन माया मेरो, रोकेर रोकिँदैन माया मेरो,
ल यहाँनिर आउँदै
छोडेर
लुवा लुवा,
छुट्दैन माया मेरो।
बाबरी रङ्गमा रङ्गिएर,
कस्तो मजाको बिरालो। ल
बाबरी रङ्गमा
गयो, यो कहाँ गयो? फिसिङ बोटहरू टन्नै रहेछ यहाँनिर।
मलाई माया गर, साँचो माया गर, निधरीको मात झैँ मलाई माया गर।
अहिले बेलुकाको भ्यू चाहिँ एकदम दामी दामी देखिन्छ पारि त्यो है, दामी देखिएको छ पारिदेखिको डाँडा। त्यो क्रस गऱ्यो भने चाहिँ त्यो चाहिँ त्योभन्दा उता चाहिँ नर्थ कोरिया है, उत्तर कोरिया पर्छ त्यो उता पारि चाहिँ। डाँडा क्रस गरेपछि जुमले अलिकति क्वालिटी चाहिँ राम्रो आइरहेको छैन। किम्पो हामसङ कोङोन है यो। पैसा लाग्दैन, फ्री होला टिकट भनेको त। त्यो भित्र जहाजमा छिर्नुको लागि चाहिँ, त्यो जहाज छ नि पारि अघि मैले देखाएको, त्यो जहाजमा छिर्नुको लागि चाहिँ पैसा लाग्दो रहेछ, तर त्यस्तो धेरै पैसा लाग्दैन। त्यहाँ अघि पर काउन्टर रहेछ है, याद गरिनँ, पैसा लाग्ने रहेछ तर त्यस्तो धेरै लाग्दैन। ल अघि आउँदाखेरि हल्का गर्मी भइरहेको थियो, यहाँ आएर चाहिँ थोरै अब रिफ्रेसमेन्ट भयो। अब हामी रुमतिर फेर्दैछौँ। यहाँनिर ब्याकग्राउन्डमा एउटा सानो जहाज पनि देखाएको छ है, त्यो चाहिँ कम्युनिकेसनको लागि सायद लाग्छ। यो एउटा आर्ट मात्रै हो, जहाज नै चाहिँ होइन है। जस दामी लाग्यो ठाउँ चाहिँ। फर्स्ट टाइम आयो यहाँनिर घुम्नलाई, नेक्स्ट टाइम फेरि हामी ग्रुप नै आउँछौँ, हाम्रो ग्रुपै। यस्तो दामी ठाउँ छ है। अलिकति धुम्म दिन धुम्म भएकोले गर्दाखेरि अलिकति त्यस्तो गाह्रो भएन, शीतल छ। अब साँझ पर्न लाग्यो, उहाँ पारि हो घाम डुब्दैछ, घाम डुबिसक्यो सायद, अलिकति छ बाँकी, घाम डुब्न लाग्यो। ल भिडियो आज यति नै, भिडियो आजको लागि यति नै। अब कस्तो लाग्छ है, म रुममा गएको भिडियो चाहिँ बनाउँदिनँ। भिडियो कस्तो लाग्छ भिडियो हेरिसकेपछि लास्टमा आफ्नो प्रतिक्रिया दिनु होला। र भिडियोको कुन चाहिँ पार्ट मनपर्छ है त्यो चाहिँ तपाईँले मुनि कमेन्ट बक्समा राखिदिनु होला। र त्यसरी नै अब नयाँ नयाँ भिडियोहरू अब सकेसम्म ल्याउने कोसिस गर्नेछु है। मेरो हरेक मोमेन्टहरूलाई चाहिँ मेरो भिडियोमा कैद गरेर राख्ने कोसिस गर्नेछु है। भिडियो हेरिदिनु होला, र कमेन्ट चाहिँ एकदमै नबिर्सी राखिदिनु होला। आजलाई यति नै, बाई है।
रोकेर
ल बाई गर्दै कुमार, आज यहीँ भिडियो सिद्धिँदै।
रोकिँदैन माया मेरो, छोडेर छुट्दैन माया मेरो, रोकेर रोकिँदैन माया मेरो, छोडेर छुट्दैन माया मेरो।
बाबरी रङ्गमा रङ्गिएर, बाबरी रङ्गमा रङ्गिएर।
मलाई माया गर, साँचो
Bye bye Kimpo Daemyunghang.